शनिबार बिहान 5:30तिर होला हजुर, टाइम 5:30को टाइममा चाहिँ तपाईँको म ठ्याक्क बाथरुम जानु भनेर म ट्याक्क बाथरुममा उठेर बाथरुम गयो। बाथरुम जाने क्रममा चाहिँ म चाहिँ ठुलो साउन्ड खोलाको ठुलो कानले सुन्यो। सुन्दाखेरि चाहिँ के भयो अनि मैले बोलायो मेरो श्रीमतीलाई, त्यहाँ ठुलो खोला बाढी आएछ, धेरै ठुलो आएछ साउन्ड तल हेरेर पहिला सुन्यो मैले। सुनेपछि चाहिँ मैले त्यहाँ भनेर मेरो श्रीमतीलाई बोलायो। बोलाएर चाहिँ मैले तल जाउँ तल जाउँ भनेर बोलाएँ। जाँदाखेरि खोला छेउमा गयो श्रीमती, म लगायत एउटा हाम्रै मेरै कोठाको एउटा बहिनी थियो सानो नानी, अनि हामी तिनजना छोरी लगायत चारजना, हामी चारजना तल गएको थियो खोलामा। खोलामा जाने, खोलाको छेउमा पुग्यो। त्यहाँदेखि त तपाईँको 10 मिनट पनि लाग्दैन, अलि तलै हो। त्यो फिल्म के को नाम चाहिँ थाहा छैन, त्यो हिरोको घर छेउमा त्यहाँ पुगेँ सर म। त्यहाँ पुगेर म खोला छेउमा बसेँ। खोला छेउमा बसेर बसेर हेऱ्यो। हेर्दाखेरि त तपाईँको वार पार तपाईँको खोला त ठुलो आएछ, खोला त धेरै धेरै ठुलो आएछ। ठुलो आउने क्रममा चाहिँ तपाईँको कुनै काठ बग्ने, कुनै के के हरेक चिजहरू बगिरहेको थियो। बगिरहेको देखेँ मैले। अनि पछि मान्छेहरू अलिक मान्छे त थियो, हजुरहरूले म झुट बोल्दैन, सिधा कुरो सिधा मैले भन्छु म, मान्छेहरू त थियो। माथिल्लोपट्टि साइडमा मान्छेहरू थियो। माथिल्लोपट्टिको मान्छेहरूले चाहिँ के गरे, अब त्यो काठहरू ऊ अनेक सामानहरू उठाउन थाले, ग्यास काठहरू चाहिँ उठाउन थाल्यो। त्यो क्रममा तपाईँको माथिबाट चाहिँ मान्छे बगेर आएको रहेछ। त्यो त्यहाँ छानो छ भनेर मलाई थाहा पनि थिएन सर, छानो छ भनेर थाहा पनि थिएन मलाई। अनि त्यहाँ त्यो क्रममा चाहिँ माथिबाट मान्छे बगेर आएछ, मैले त थाहा थिएन त्यो तपाईँको मान्छे त्यहाँ त्यो टहराको मान्छे भनेर पनि मान्छे बगेर आयो। आउँदाखेरि तपाईँको मान्छेहरू उहाँले पनि देख्नुभयो होला त्यहाँ त तपाईँको मान्छे बगेको। अनि मान्छेको सट्टा चाहिँ तिनीहरूले काठहरू समाउन थालेछन् त्यहाँ। अनि अलिक तलबाट आयो। तलबाट आएपछि चाहिँ मैले के गर्यो, अनि नजिक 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 आइपुग्यो। आइपुग्ने बेलामा चाहिँ मैले मेरो श्रीमतीले भन्यो, अनि त्यो मान्छेले भन्यो, मान्छे सरी मेरो श्रीमतीले चाहिँ भन्यो, अनि नजाऊ खोला बढेछ तपाईँ नजानु नजानु भन्यो। नजाऊ तपाईँ पनि नजानु नजानु भन्दाखेरि तपाईँ बगाउँछ नजानु भन्यो। फेरि मेरो नानी पनि रोयो, बाबा तपाईँले पनि बगाउँछ तपाईँ नजानु नजानु भन्यो। त्यति नै क्रममा झन् झन् तल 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 आयो। आउने क्रममा चाहिँ तपाईँको म सिधै म जान्छु भनेर चाहिँ म हम्फालेर चाहिँ उहाँहरूलाई यता वारी ल्याएको, तानेर यता ल्याउँदा वारी ल्याउँदाखेरि तपाईँको त्यो सानो नानीको होस थिएन, बेहोसमा थियो सानो नानी। सानो नानी बेहोसमा थियो। अनि सानो नानीले हल्का अलिकति तपाईँ पम्प गरेको पेटमा थिच्यो, अलिक थिचेपछि चाहिँ हल्का होस आयो। होस आएर होस आउने बित्तिकै उसले भन्यो बाबा भन्यो, बाबा भन्यो, बाबा भनेपछि बाबा छैन छैन कहाँ हो हामीले त थाहा पाएन। अनि त्यो मान्छे मेरो दाइ पनि छ, त्यो उसको दाइ भनेको सरी काका, उसको काकालाई हल्का हल्का मात्रै ऊ रहेछ क्या, त्यो ऊ भएन, चक्कर लागिरहेको छ, चक्कर लगाएर भन्यो। त्यति नै क्रममा मेरो दाइ पनि छ, मेरो दाइ पनि छ भन्यो। दाइ लो दाइ पनि छ भन्यो भनेर मैले चाहिँ ला अरू पनि मान्छे रहेछ भनेर मेरो मनमा उ लाग्यो। त्योभन्दा माथि त मान्छे छ भनेर मलाई त्यो 5जना थियो भनेर मलाई थाहा केही पनि जानकारी थिएन। मैले नेट पनि हेरेको थिएन, मैले मोबाइल बोकेको थिएन त्यो दिन। हतार हतारले त म गयो त्यहाँ। सम्म त्यो 7 7:30को बिचमा त्यो भयो त्यो घटना। त्यति हो, घडी चाहिँ मगा थिएन, यति नै बज्यो भनेर त्यतिखेर चाहिँ मैले त्यतिखेर त्यही गएर बजायो। बजाउने क्रममा तपाईँको बजाएर पछि चाहिँ त्यसपछि उहाँको उताको पूर्व डिआइजी हो कि के भन्नुभएको थियो, उहाँको सर र म्याम आउनुभएछ। त्यो म्यामहरूले चाहिँ हस्पिटल म लान्छु भनेर उ गरेर लानुभयो। म सर्वसाधारण मान्छे हो, म हल्का पेन्ट गर्ने मान्छे हो। मलाई चाहिँ तपाईँको यस्तो सम्मान ऊ होला जस्तो भनेर मैले उहाँलाई ऊ बजाएको होइन। उहाँ चाहिँ अब मानवताको नाताले चाहिँ मैले बजाएको हो। त्यही अब सर्वसाधारण त्यही हिसाबले गरेको मैले चाहिँ। अब उहाँ सरहरूले गर्नुभयो, मलाई चाहिँ अब मैले चाहिँ अब म अब सर्वसाधारण मान्छे हो, मलाई खुसी लाग्यो भनौँ सर। हजुर खुसी लाग्यो मलाई त्यति नेपाली। मैले यस्तो यो सम्मान अनि मलाई त्यो पाओस् भनेर त मैले गरेको होइन, मानवताको नाताले मैले अब उसको हिसाबले गरेको। मैले मेरो चाहिँ घर काभ्रे तिमाल हो, हजुरहरूले सबै जानकारी अगाडि नै पाइसक्नुभयो। म चाहिँ सुरुमै गाउँमा पौडी खेल्थेँ, सुनकोसीमा पौडी खेल्थेँ। म सुनकोसीमा पौडी खेल्थ्यो, त्यो बानीले चाहिँ मेरो पहिलादेखि नै बानी थियो। त्यतिखेर चाहिँ मलाई के लाग्यो भने तपाईँको होइन, हल्का मलाई पनि ऊ फिल्ममा हल्का अलिकति मैले फिल मलाई पनि ऊ होला कि जस्तो लाग्यो, बगाउला जस्तो लाग्थ्यो, तर मैले चाहिँ मेरो आफ्नै म निक्लिनु सक्छु भनेर चाहिँ मेरै उसले चाहिँ आत्मबल बनाले त्यो नेपालीमा अलिकति।
चणिकलाल तामाङले चाहिँ भर्खर हाम्रो राजुजीले भने जस्तै र चणिकलालले पनि आफ्नो त्यो दिनको अनुभव हामीलाई सुनाउनु भयो। तसर्थ त्यसको निमित्त तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँले त्यो दिन जुन काम गर्नुभयो त्यो कामलाई चाहिँ हामीले किमार्थ पनि यो प्रशंसा गर्दाखेरिको शब्दावली, जुनसुकै शब्दावली प्रयोग गर्दाखेरि पनि त्यसको वजन चाहिँ कमै हुन्छ। तसर्थ अब हामीले त्यो कुन शब्दावली डिक्सनरीबाट खोजेर ल्याउँ त्यो त हामीलाई थाहा भएन, तर तपाईँले गर्नुभएको जुन त्यो दिनको आफ्नो ज्यानको बाजी लगाएर जुन यो वडा नम्बर 14 ललितपुर महानगरपालिका वडा नम्बर 14 को एउटा नानी र नानीको बुवा अङ्कल उहाँलाई तपाईँले जसरी बचाउनु भयो त्यो भनेको चाहिँ हाम्रो निमित्त अतिभन्दा अति ठुलो कुरा हो। यसलाई चाहिँ हामीले कुनै पनि कुरासँग चाहिँ हामीले कम्पेयर गर्नै सकिँदैन। तसर्थ तपाईँलाई म ललितपुर महानगरपालिकाको मेयरको हैसियतले र ललितपुर महानगरपालिकामा रहनुभएका सम्पूर्ण नगरवासीहरूको तर्फबाट तपाईँलाई म चाहिँ एकदमै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ। तपाईँले चाहिँ अति राम्रो काम गरेर ललितपुर महानगरपालिकामा ती दुईजना, एउटा अबोध बालिका र उहाँ त्यो बालिकाको अङ्कललाई चाहिँ तपाईँले ज्यान बचाइदिनु भयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। महानगरपालिकाको सम्पूर्ण नगरवासीहरूको तर्फबाट पनि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। अब हुन त आज हामीले अस्ति त्यो जुन दिन घटना घट्यो त्यसको पर्सिपल्ट हामीले बैठक नगरपालिकाको हाम्रो कार्यपालिकाको बैठक बस्यौँ र त्यो कार्यपालिकाको बैठकबाट चाहिँ हामीले सर्वसम्मत निर्णय गरेर तपाईँलाई चाहिँ हामीले आज, हुन त हामीले हिजै कोसिस गरेका थियौँ है देवजी, हिजै कोसिस गरेको, तर हिजो यहाँको चाहिँ बेफुर्सदको कारणले गर्दाखेरि त्यो सम्भव भएन र आज चाहिँ हामीले तपाईँलाई सम्मान गर्न पायौँ। तसर्थ तपाईँलाई फेरि पनि हार्दिक धन्यवाद, शुभकामना र यस्तै किसिमको मानव सेवा अथवा यस्तै किसिमको एक किसिमले मान्छेको ज्यान जोगाउनको निमित्त तपाईँले भविष्यमा पनि यस्तै किसिमको सहयोग गर्न सकुन् भन्ने चाहिँ हाम्रो शुभकामना छ है त।